के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट एकदमै बेसिकदेखि मसँग लाइभ जोडिएर अनलाइन मार्फत अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही असार 8 गतेदेखि सुरु हुँदैछ। असार 8 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म। बिहान 5 बजेदेखि 6 बजेसम्म। जो साथीहरूले बिहान 5 देखि 6 बजेको टाइममा क्लास लिन भ्याउनुहुन्छ र जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले मलाई तल दिएको वाट्सएप नम्बर 9861244988 मा सम्पर्क गर्न सक्नुहुन्छ। सकेसम्म प्लिज कल नगर्नुहोस्, कल उठ्ने सम्भावना एकदम कम हुन्छ। यदि तपाईँहरूले वाट्सएपमा मलाई म्यासेज गर्नुभयो भने केही समयमा रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण जानकारीहरू म वाट्सएपको थ्रुबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई एउटा एकदमै इम्पोर्टेन्ट कन्सेप्टको बारेमा सिकाउन गइरहेको छु। र त्यो कन्सेप्ट हो what and which. What र which. यो what र which के फरक छ अनि यसलाई हामी सेन्टेन्स बनाउँदाखेरि कसरी प्रयोग गर्छौँ। धेरै मानिसहरू चाहिँ यो what र which डिफ्रेन्सलाई लिएर एकदमै अलमलमा परेको मैले पाएको छु। सो आजको भिडियोमा यो what र which clear डिफ्रेन्समा डिटेलमा तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरू भिडियोमा हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब यो बेसिकली सामान्य अर्थमा नेपालीमा हामीले बुझेको त के हो, धेरै मानिसहरूले यसलाई नेपालीमा के भनेर बुझ्नु भएको छ भने what माने के, which माने कुन भनेर बुझ्नु भएको छ। यो what र which दुवै हाम्रो के हो, एक्चुअली WH word हो, WH words हुन्, जसलाई हामी के गर्छौँ भने प्रश्न सोद्धाखेरि प्रयोग गर्छौँ सेन्टेन्सको सुरुमा, होइन? What र which दुवैलाई, दुवै WH words हुन्। अनि हामीले नेपालीमा सामान्य अर्थमा बुझेको त यही हो कि वाटको अर्थ के हो अनि whichको अर्थ कुन हो। सो के भनेर प्रश्न सोध्नु पऱ्यो भने हामी what use गर्ने गर्छौँ, कुन भनेर प्रश्न सोध्नु पऱ्यो भने हामी whichको प्रयोग गर्छौँ। अब एक किसिमले हो पनि, तर यसको डिफ्रेन्स पनि छ है। सबै अवस्थामा यो लागू हुँदैन, कुनै अवस्थामा लागू हुन्छ, कुनै अवस्थामा लागू हुँदैन। त्यस कारणले यो वाटको अर्थ के, whichको अर्थ कुन भनेर त हामी नेपालीहरूले बनाएको हो नि, अङ्ग्रेजहरूलाई योसँग के मतलब? उनीहरूले त what र whichको सिचुएसनलाई बुझेर युज गर्छन् होइन, तर हामीलाई यसको सिचुएसन बुझ्न जरुरी छ है त। ओके, ल अब मैले यहाँ लेखेको छु। अब हामीले बुझेको वाटको अर्थ के हुन्छ के, तर वाटलाई पनि कुन भनेर पनि युज गरिन्छ। हेर्नु, कहिलेकाहीँ कुन भन्नु पऱ्यो भने हामी वाटलाई पनि युज गर्छौँ। अब which पनि कुन अनि what पनि कुन भयो नि त। अब कस्तो अवस्थामा वाटलाई युज गर्ने कुन भन्नको लागि, कस्तो अवस्थामा whichलाई युज गर्ने कुन भन्नको लागि, यो चाहिँ हामीले बुझ्नुपर्छ है त। वाटको अर्थ के पनि हुन्छ र कुन पनि हुन्छ। अब वाटलाई हामी कस्तो अवस्थामा प्रयोग गर्छौँ भने हेर्नुहोस् है त। यदि हामीले कसैलाई प्रश्न सोद्धा कुनै अप्सन्स दिएनौँ, कुनै पनि अप्सन्स दिएनौँ, प्रश्न मात्र सोध्यौँ भने त्यस्तो अवस्थामा वाटको प्रयोग गरिन्छ। Used when the options are unlimited. जब अप्सन्सहरू चाहिँ अनलिमिटेड हुन्छ नि, अननोन हुन्छ नि, लार्ज हुन्छ नि अप्सन्सहरूको सेट, त्यति बेला हामी वाटको प्रयोग गर्छौँ। एक्जाम्पलबाट तपाईँले बुझ्नुहुन्छ, यतिबाट बुझ्न अलिकति गाह्रै हुन्छ है त। त्यसै गरी अर्को whichलाई हेरौँ। Whichलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ भने whichको अर्थ त अब नेपालीमा त हामीले कुन भनेर पढायो होइन। यदि हामीले कसैलाई प्रश्न सोद्धा स्पेसिफिक भएर कुनै अप्सन्स दियौँ भने त्यस्तो अवस्थामा whichको प्रयोग गरिन्छ। अप्सन्स नदिँदा what options दिएर अनि हामीले कुन भनेर प्रश्न सोध्यौँ भने which. Used when the options are limited. जब अप्सन्सहरू चाहिँ सीमित हुन्छन्, लिमिटेड हुन्छन्, त्यति बेला हामी whichको प्रयोग गर्छौँ। ओके, अब एक्जाम्पलबाट जाउँ। एक्जाम्पलबाट यो बुझ्न एकदम इजी हुन्छ। ओके, ल अब यहाँ एउटा एक्जाम्पल छ। पहिलो example, what language are you learning, पहिलो सेन्टेन्स। दोस्रो sentence, which language are you learning. अब हेर्नुहोस्, यहाँ दुईवटा सेन्टेन्स छ। What language are you learning, अब भन्नु खोजेको त त्यही हो। Are you learning भनेपछि के हुन्छ, प्रेजेन्ट कन्टिन्युअस टेन्सको क्वेसन भयो होइन। What language are you learning भनेको तपाईँ कुन भाषा सिक्दै हुनुहुन्छ, अनि which language are you learning भनेको पनि तपाईँ कुन भाषा सिक्दै हुनुहुन्छ। अब हामी आफै अब नेपालीमा यसलाई उल्था गर्न थालेर what ल्याङ्ग्वेजको अर्थ चाहिँ के भाषा, तपाईँ के भाषा सिक्दै हुनुहुन्छ? अनि which ल्याङ्ग्वेजको अर्थ चाहिँ कुन भाषा, तपाईँ कुन भाषा सिक्दै हुनुहुन्छ। यसरी तपाईँले नेपालीमा उल्था गर्नु हो भने त हामीलाई त सधैँभरि which language are you learning नै ठिक लाग्छ नि, होइन? अफकोर्स हामीले त अहिलेसम्म युज गर्ने गरेको यही नै हो। तपाईँ कुन भाषा सिक्दै हुनुहुन्छ भनेर सोध्यो भने which language are you learning यसरी सोध्छौँ हामी। अब तपाईँहरूलाई यसमा कतिपय साथीहरूलाई यसमा अचम्म लाग्ला कि यो which language नभएर यसमा what language हुन्छ भनेर मैले भन्यो भने हामीलाई त which language नै सुहाइरहेको छ जस्तो लाग्छ क्या, किनकि हामी त्यही कुरासँग युज टु बानी भइसक्यो नि त हामीलाई, होइन? अब यो दुईवटा मध्ये कुन चाहिँ करेक्ट छ भन्नुहुन्छ भने यो दुवै करेक्ट छ छन चाहिँ, तर यसमा के हुन्छ भने सिचुएसनलाई हामीले बुझ्नुपर्छ है त, केही कुरा एड गर्नुपर्छ। अब तपाईँ कुन भाषा सिक्दै हुनुहुन्छ भनेर मात्र मैले तपाईँलाई सोधेँ, फर इक्जाम्पल तपाईँको र मेरो भेट भयो, तपाईँ कुन भाषा सिक्दै हुनुहुन्छ भनेर मैले सोधेँ भने यहाँ कुनै अप्सन्स छ त? छैन नि। ल्याङ्ग्वेज त कति छ कति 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 टन्नै छ, होइन? भाषा त धेरै छन् संसारमा। अब धेरै भाषाहरू भनेपछि यसमा अप्सन्स त धेरै छ नि। मैले तपाईँलाई कुनै पनि अप्सन नदिकन कुन भाषा सिक्दै हुनुहुन्छ मात्रै सोधेँ भने हो, यसमा कुनै अप्सन छैन। यति बेला मैले कुन प्रयोग गर्नुपर्छ? यति बेला मैले प्रयोग गर्नुपर्छ what language are you learning, यो प्रयोग गर्नुपर्छ। किनकि तपाईँ कुन भाषा सिक्दै हुनुहुन्छ भनेर मात्रै सोधेँ नि त मैले तपाईँलाई, कुनै अप्सन्स नै दिइनँ नि त। इङ्ग्लिस होइन, अब Germany, Hindi, Chinese, Japanese, Korean भनेर मैले कुनै अप्सन दिएको छैन, बस कुन भाषा सिक्दै हुनुहुन्छ भनेर जनरल्ली क्वेसन मात्र सोधेको छु। यति बेला हुन्छ what language are you learning, किनकि दुनियाँमा त संसारमा त हजारौँ भाषाहरू छन् होइन, तीमध्ये कुन भने हो नि त, मतलब सबै भाषाहरूमध्ये कुन भने हो, यसमा कुनै स्पेसिफिक भएर मैले सोधेको छैन है त। यो भयो हाम्रो what language are you learning, यसरी गर्नु पऱ्यो है त। अब यही सिलसिलामा मैले तपाईँलाई भेटेँ अनि मैले तपाईँलाई सोधेँ तपाईँ कुन भाषा सिक्दै हुनुहुन्छ, जापानिज कि कोरियन भनेर मैले यसरी सोधेँ भने अब यति बेला मैले तपाईँलाई कतिवटा अप्सन दिएँ? दुईवटा अप्सन दिएँ, दुईवटा अप्सन दिएँ, के के? जापानिज अर कोरियन। अब तपाईँसँग दुईवटा बाहेक कुनै अप्सन छैन, जापानिज र कोरियन यही दुईवटा भाषा मात्रै छ यसमा। ओके, अब यसरी स्पेसिफिक भएर मैले तपाईँलाई कुन भाषा सिक्दै हुनुहुन्छ तपाईँ, जापानिज कि कोरियन भनेर सोधेँ भने यति बेला मैले प्रयोग गर्नुपर्छ which language, which language are you learning, Japanese or Korean. अब यो विच प्रयोग गर्दाखेरि म के भयो, अलिक स्पेसिफिक भएर सोधेँ कि कुन, यो दुईवटा मध्ये कुन, अथवा 3 4 5वटा 6वटा 7वटा 8 9वटा 10वटा भाषा मैले दिएँ अनि त्यो मध्ये कुन भनेर यसरी स्पेसिफिक भएर सोधेँ भने which language are you learning, Japanese, Korean or English, यसरी। तर कुन भाषा सिक्दै हुनुहुन्छ तपाईँ आजकल भनेर मात्रै सोधेँ मैले तपाईँलाई भेट्दा भने what language are you learning this days, यसरी बोल्नु पऱ्यो। तपाईँ आजकल कुन भाषा सिक्दै हुनुहुन्छ। ओके, सो I hope कि तपाईँहरूलाई पहिल्यै इक्जाम्पलबाट यो क्लियर भइसकेको छ। अब हामी अझै केही इक्जाम्पलहरू प्र्याक्टिस गरौँ है त। अब नेक्स्ट हेर्नुहोस्, एउटा सेन्टेन्स छ, in what city does your family live अथवा in which city does your family live. अब यो सेन्टेन्समा इन what city ठिक छ कि इन which city ठिक छ, हामी त्यो हेरौँ। अनि तल्लो सेन्टेन्समा चाहिँ इन what city अथवा in which city does your family live, Pokhara or Kathmandu, Pokhara or Kathmandu. ल, अब यो सेन्टेन्समा कुन करेक्ट हुन्छ राम्रोसँग हेरौँ है त। माथिल्लो सेन्टेन्समा हेर्नुहोस्, कुनै अप्सन छैन हैन। यो does your family live, does भनेपछि यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको क्वेसन हो हैन। यसले भन्न खोजेको तपाईँको परिवार कुन सहरमा बस्छ। तलको सेन्टेन्स पनि त्यही हो, तपाईँको परिवार कुन सहरमा बस्छ। अब नेपालीमा बोल्दा हामी कहिले पनि के सहरमा भन्छौँ त, तपाईँको परिवार के सहरमा बस्छ यसरी बोल्छौँ नि, बोल्छौँ त बोल्दैनौँ नि। हामी कसरी बोल्छौँ, तपाईँको परिवार कुन सहरमा बस्छ, हामी यसरी सोच्छौँ। अब माथिल्लो सेन्टेन्समा मैले कुनै अप्सन्स दिएको छैन। अब सहरहरू त धेरै छन् नि हैन, धेरै छन् सहरहरू, तर तल्लो सेन्टेन्समा मैले दुईवटा अप्सन दिएको छु, पोखरा अर काठमाडौँ, पोखरा कि काठमाडौँ भनेर। अब माथि मैले जनरल्ली कुन सहरमा बस्छ तपाईँको परिवार मात्र सोधेँ। यति बेला मैले अब इन what city लगाउनुपर्छ कि इन which city लगाउनुपर्छ, प्लिज गेस गर्नुहोस्। अनि तल तपाईँको परिवार कुन सहरमा बस्छ, पोखरा कि काठमाडौँ।
अब इन what city लगाउने कि इन which city लगाउने बुझ्नुहोस्। तल्लो सेन्टेन्समा के छ? पोखरा कि काठमाडौँ? अब तपाईँसँग दुईवटा मात्र अप्सन छ, या त पोखरा या त काठमाडौँ, दुईवटा बाहेक अरू अप्सन छैन, लिमिटेड अप्सन्स छ क्या, सीमित अप्सन्स छ। यति बेला के युज गर्नु पर्यो? विच। के हुने भयो यसमा? कुन चाहिँ करेक्ट हुने भयो त अब भन्दा यसमा करेक्ट हुने भयो in which city does your family live, Pokhara or Kathmandu. In which city हुने भयो। यसमा इन what city लाउनु भयो भने यो बिग्रियो। ओके, यो बिग्रियो। अनि माथिल्लो सेन्टेन्स हेर्नु त, माथिल्लो सेन्टेन्समा यसमा अब इन what city लाउने कि इन which city लाउने भन्ने कुरा केमा भर पर्छ? तपाईँको परिवार कुन सहरमा बस्छ मात्र भनेको छ, कुनै अप्सन्स छैन। अब यहाँ धेरै सहरहरू छन्, अब त्यो मध्ये कुन सहर भनेको यसमा कुनै स्पेसिफिक भएर सोधेको छैन मैले, कुनै खास अप्सन्स दिएको छैन मैले। ओके, यसमा हामीले के युज गर्नुपर्छ? वाटको प्रयोग गर्नुपर्छ। त्यस कारण यसमा हाम्रो इन what city यो हाम्रो के हो? करेक्ट अप्सन हो भने इन which city यो हाम्रो के हो? गलत हो। तर हामीलाई त कस्तो बानी परिसकेको छ भने तपाईँको परिवार कुन सहरमा बस्छ भने चाहिँ कुन भने त विच हो, in which city does your family live नै हुन्छ होला भन्न चाहन्छौँ हामी, तर होइन। अब वाट पनि कुन हो, विच पनि कुन हो, कस्तो सिचुएसनमा युज हुन्छ भन्ने मात्रै बुझ्नुपर्ने रहेछ नि। ओके, अर्को इक्जाम्पल हेरौँ नेक्स्ट। अब what movie did you watch yesterday, पहिलो सेन्टेन्स। दोस्रो sentence what movie did you watch yesterday अथवा which movie did you watch yesterday छ पहिलोमा है। अब वाट र विच मध्ये कुन ठिक हुन्छ हामीले यहाँ आफैले छुट्याउनु पर्यो। तल वाट अथवा which movie did you watch yesterday, Khandaan or Karmaveer. ल हेर्नुहोस्, दुवैमा what which what which छ। अब वाट कुनमा लगाउने, विच कुनमा लगाउने? वाट पनि ठिक छ, विच पनि ठिक छ, दुवै कुन हो, सिचुएसन मात्र फरक छ। अब माथिल्लो सेन्टेन्समा हेर्नु, वाट, एकछिन पहिला माथिल्लो सेन्टेन्सलाई डिस्कसन गरौँ। अब what movie did you watch yesterday भन्ने कि which movie did you watch yesterday भन्ने, यसको अर्थ यो डिड लगाउने बित्तिकै यो हाम्रो सिम्पल पास्ट टेन्सको क्वेसन हो। तिमीले हिजो कुन फिल्म हेऱ्यौ, यसको अर्थ त त्यही हो। वाट लगाए पनि विच लगाए पनि तिमीले हिजो कुन फिल्म हेऱ्यौ। अब मुभी त कति छन्, लाखौँ करोडौँ मुभी छन् नि, तिमीले कुन मुभी हेऱ्यौ होइन? हिजो बिदा थियो, तिमीले कुन फिल्म हेऱ्यौ हिजो भनेर मैले यत्तिकै सोधेँ कि मैले कुनै अप्सन दिएको छैन नि, यो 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 मध्ये यो कुन फिल्म हेऱ्यौ भनेर मैले अप्सन दिएको छैन, मैले जेनरली कुन मात्र सोधेको छु। अब फिल्म त धेरै छन्, यसमा अप्सन्सहरू के छ? अनलिमिटेड अप्सन्स छ। अब के लगाउनु पर्यो यसमा बुझ्नुहोस् त। गुड, तपाईँहरू एकदम सही हुनुहुन्छ। के लगाउनुपर्छ यसमा? हामीले वाट लगाउनुपर्छ। What movie did you watch yesterday. तर हामीलाई त वाटसँग बानी छैन। अब वाट लगाउँदा तिमीले हिजो के फिल्म हेऱ्यौ यसरी बोल्दैनौँ हामी, कुन फिल्म हेऱ्यौ नै बोल्छौँ प्रायः जनरली नेपालीमा बोल्दा। सो अब कुन भन्ने बित्तिकै विच हुन्छ भनेर हुँदैन, वाट हुन्छ यसमा। What movie did you watch yesterday. Okay, तर हाम्रो बानी त which movie भन्ने बानी लागेको छ, अब बुझेर युज गर्नु पऱ्यो है त। त्यसै गरी अर्को सेन्टेन्स छ, what movie अथवा which movie did you watch yesterday, तिमीले हिजो कुन फिल्म हेऱ्यौ, खानदान कि कर्णवीर। अब खानदान कि कर्णवीर भनेर यहाँ दुईटा मुभी मात्र दिएको छ अप्सन, खानदान कि कर्णवीर, यो दुईटा मध्ये कुन हेऱ्यौ, यसरी अप्सन्स दिएको छ। यसमा लिमिटेड छ। यसमा हामीले के युज गर्नुपर्छ? Which movie use गर्नुपर्छ। के हुने भयो अब? Which movie did you watch yesterday, Khandaan or Karmaveer. Nepali त दुवैको यो कुन फिल्म कुन फिल्म। ओके, नेक्स्ट। अब यसमा हेर्नु, यसमा मैले डट डट गरेर ल्याएको छु, हामी आफैले हाल्नुपर्छ। Dot dot do you want to eat. अब यसमा मैले वाट लगाउने कि विच लगाउने, यहाँ दुईवटा अप्सन छ। ल, अब do you want to eat, do simple present tense हो होइन। अब यसमा हेर्नुहोस् है, तिमी के खान चाहन्छौ, अब तपाईँ नेपालीमा के खान चाहन्छौ, कुन खान चाहन्छौ, त्यसरी उल्था गरेर नपढ्नुहोस्, बुझ्नुहोस् है। यसमा वाट लगाउँदा के हुन्छ? What do you want to eat हुन्छ।
Which लगाउँदा के हुन्छ? Which do you want to eat हुन्छ। अब यो सेन्टेन्समा कुनै अप्सन छ त अहिले? जस्तै मानव फर इक्जाम्पल तपाईँ र म फर इक्जाम्पल कुनै रेस्टुरेन्टमा गयौँ अब खाजा खानको लागि होइन, अनि मैले तपाईँलाई सोधेँ तपाईँ के खान चाहनुहुन्छ भनेर सोधेँ भने यसमा त कुनै अप्सन छैन नि। अब रेस्टुरेन्टमा त धेरै कुराहरू पाइन्छ, त्यहाँ त अनलिमिटेड छ कि अप्सन्स धेरै छ, त्यो मध्ये कुन भन्नु पऱ्यो भने यहाँ हामीले के गर्नु पऱ्यो? अब वाटको युज गर्नु पऱ्यो। यसमा के हुन्छ? वाटको युज हुन्छ। What do you want to eat? तपाईँ के खान चाहनुहुन्छ, के भने भएर वाट आएको नभन्ठान्नुहोस् है। यो चाहिँ हामी नेपालीमा चाहिँ अब वाट माने के भनेर बोल्छौँ हामी, त्यस कारणले प्रायः जसो तपाईँ यसरी बुझ्नु कि वाटमा त हामी त्यति कन्फ्युज हुनु पर्दैन, कुन भन्ने सेन्समा चाहिँ हामी कन्फ्युज हुन्छौँ क्या, वाट लाउने कि which लाउने भनेर। सो अप्सन्स छ कि अप्सन्स छैन हेर्नु पऱ्यो है त, लिमिटेड छ कि अनलिमिटेड छ अप्सन्स, त्यसमा विचार गर्नु पऱ्यो। अर्को dot lesson are you going to teach us today. अब यसमा वाट लाउने कि which लाउने? यसमा what lesson are you going to teach us today भन्ने कि which lesson are you going to teach us today? अब भन्नु खोज्या त तपाईँ आज हामीलाई कुन पाठ, कुन लेसन पढाउन जाँदै हुनुहुन्छ, पढाउन गइरहनु भएको छ भनेर सोधा हो नि। यो गोइङ टु युज भइरहेको छैन, is am are going to. तपाईँ आज हामीलाई कुन टपिक पढाउन, कुन लेसन पढाउन गइरहनु भएको छ भने अब यो नेपालीमा जसरी पनि कुन सुनिन्छ क्या, नेपालीमा यसलाई भन्दा कुन सुनिन्छ। अब कुन सुन्ने बित्तिकै हाम्रो दिमाग जान्छ विचमा, तर यसमा अप्सन्स दिएको छ त, लेसनहरूको अप्सन्स दिएको छ त। तपाईँ आज हामीलाई कुन पाठ पढाउन जाँदै हुनुहुन्छ, टेन्स कि मोडल भर्ब कि रिपोर्टेड स्पिच कि प्यासिभ भोइस, यसरी तिन चारवटा अप्सन दिएको भए के युज हुन्थ्यो? Which use हुन्थ्यो हो। तर यहाँ कुनै अप्सन छ त? कुन पाठ कुन पाठ थाहै छैन, अननोन। यसमा हामीले के युज गर्नुपर्छ? वाटको प्रयोग गर्नुपर्छ। सो यसमा के हुन्छ? What lesson are you going to teach us today, वाटको प्रयोग हुन्छ, वाटको प्रयोग हुन्छ। तर यसको नेपाली कुन नै हुन्छ, के हुँदैन। तपाईँ अब आज हामीलाई के पाठ पढाउन जाँदै हुनुहुन्छ यसरी बोलिँदैन, कुन पाठ पढाउन जाँदै हुनुहुन्छ नेपालीमा यही नै बोल्छौँ, तर इङ्ग्लिसमा हामीले वाट प्रयोग गर्नुपर्छ। What lesson are you going to teach us today. Okay, next. Okay, I hope कि तपाईँहरूले यो मजाले बुझिरहनु भएको छ होइन। स्पेसिफिक भएर सोधेको छ कि जनरली सोधेको छ त्यसमा विचार गर्नु पऱ्यो, अप्सन्स छ कि छैन है। अब फेरि dot book are you reading, Nepali or social. अब यसमा पनि हामीले वाट र which मध्ये चुज गर्नु पऱ्यो, what use गर्ने कि which use गर्ने है। तपाईँ कुन पाठ पढ्दै हुनु, कुन किताब पढ्दै हुनुहुन्छ, आर रिडिङ भन्ने बित्तिकै is am are र भिफोर प्रेजेन्ट कन्टिन्युस टेन्सको क्वेसन हो। तपाईँ कुन किताब पढ्दै हुनुहुन्छ, तपाईँ के किताब पढ्दै हुनुहुन्छ, नेपालीमा त कहिलेकाहीँ के किताब पनि बोलिन्छ, प्रायः कुन किताब नै बोलिन्छ। नेपाली कि सोसल, अब बुक त धेरै हुन्छ होइन, नेपाली किताब कि कुनै एउटा स्टुडेन्टको कुरा गरे, नेपाली कि सोसियल, ल यसरी स्पेसिफिक भएर क्या दुईवटा मात्र अप्सन दियो नि यसमा। नेपाली र सोसियल बाहेक अरू बोल्न पाइन्छ त? पाइँदैन नि, दुईवटा अप्सन छ। सो अप्सन्स हुँदाखेरि हामीले के युज गर्नु पऱ्यो? विचको प्रयोग गर्नु पऱ्यो। के हुने भयो? Which book are you reading. Next, dot music do you generally listen to. अब यहाँनिर वाट लगाउने कि विच लगाउने? अब what music do you generally listen to अथवा which music do you generally listen to. तपाईँ जनरली कस्तो म्युजिक सुन्नुहुन्छ? अब यति बेला छ नि, यति बेला प्रायः हामी नेपालीमा कस्तो भनेर बोल्छौँ। अब कस्तो भन्नको लागि त नेपाली इङ्ग्लिसमा त हाउ भनिन्छ, यसरी पढाइ हुन्छ नि। यहाँ how music लगाएर हुन्छ त? हुँदैन, यस्तो हुँदैन, बुझ्नु पऱ्यो है। तपाईँ सामान्यतया कस्तो म्युजिक सुन्नुहुन्छ, यानि कस्तो खालको म्युजिक सुन्नुहुन्छ भनेर यो प्रश्नले सोध्न खोजेको छ। अब म्युजिक त धेरै प्रकारका हुन्छन् नि होइन, धेरै प्रकारका म्युजिकहरू हुन्छन्। त्यो धेरै प्रकारका म्युजिकमध्ये कुन म्युजिक भनेर सोधे यसमा, कस्तो खालको म्युजिक, कुन चाहिँ म्युजिक तपाईँ जनरली सुन्नुहुन्छ भनेपछि यसमा कुनै अप्सन्स दिएको छ त? जस्तै अब बलिउड होइन, बलिउड म्युजिक हो कि अब नेपाली म्युजिक हो कि होइन, अब भनौँ न अब इङ्ग्लिस हो कि होइन, वेस्टर्न हो कि होइन, अब क्लासिकल हो कि, विभिन्न प्रकारको म्युजिक हुन्छ।
हो, त्यो विभिन्न प्रकारको म्युजिक भनेको छ, कुनै अप्सन्स दिएको छैन कि यो र यो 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 मध्ये कुन भनेको छैन कि। त्यस कारणले हामीले यसमा के युज गर्नुपर्छ? What music do you generally listen to, what music do you generally listen to. तर यही सेन्टेन्समा हैन, यही सेन्टेन्समा तपाईँ कस्तो खालको म्युजिक चाहिँ जनरली सुन्नुहुन्छ? क्लासिकल अर बलिउड भने भए के हुन्थ्यो? अब क्लासिकल र बलिउड भनेर अप्सन दिया भए यसमा which music do you generally listen to, classical or Bollywood, यसरी अप्सन्स दिएर सोधेपछि के हुन्छ? Which प्रयोग हुन्छ। अप्सन नदिँदाखेरि अनलिमिटेड अप्सन्स छ, वाट प्रयोग हुन्छ। Okay, next, so last sentence. अब dot instrument is easier to learn. अब यसमा वाट लगाउने कि विच लगाउने, दिमाग लगाउनुहोस्। ओके, आफै पत्ता लगाउनुहोस्। What instrument is easier to learn, the flute or the guitar भन्ने कि which instrument is easier to learn, the flute or the guitar भनेको छ। अब कुन इन्स्ट्रुमेन्ट चाहिँ सिक्न सजिलो हुन्छ भनेर सोधे हो यसले, हैन? अनि यहाँ अप्सन दिइरहेछ नि, the flute or the guitar भनेको बाँसुरी वा अथवा गिटार, बाँसुरी कि गिटार, बाँसुरी र गिटारमा चाहिँ कुन सजिलो हुन्छ सिक्न भने चाहिँ दुईटा मध्ये कुन भने हो नि त, दुईटा मध्ये कुन चाहिँ सजिलो हुन्छ, अप्सन्स दिइरहेछ। अप्सन्स दिने बित्तिकै हामीले what instrument गर्न पाइँदैन, which instrument गर्नुपर्छ। Which instrument is easier to learn, the flute or the guitar. So guys, यसरी हामीले वाट र विचको डिफ्रेन्सलाई बुझेर युज गर्नुपर्छ, न कि वाटको माने वाट माने के अनि विच माने कुन भनेर कण्ठ गरेर हामीले नेपालीमा यसरी उल्था गर्न खोज्यौँ भने अब केही केही अवस्थामा, कुनै कुनै अवस्थामा मिल्छ, केमा मिल्छ, वाटमा प्रायः मिल्छ, what use गर्ने ठाउँमा मिल्छ, तर विच कुन युज गर्ने ठाउँमा चाहिँ हामी झुक्किन्छौँ क्या, what use गर्ने कि which use गर्ने भनेर। सो प्लिज यसलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस् है त। अब जस्तै हामी कहिलेकाहीँ बोल्छौँ नि, तपाईँलाई कुन रङ मनपर्छ भन्छौँ होइन, जस्तै एउटा सेन्टेन्स म यहाँ दिन्छु तपाईँलाई, जस्तै तपाईँलाई कुन रङ मनपर्छ भनेर मैले एउटा क्वेसन सोधेँ भने अब रङहरू त हजारौँ लाखौँ हुन्छ नि रङहरू होइन, अब मैले कुन रङ मनपर्छ मात्र सोधेँ भने मैले अब हाम्रो नेपालीमा त हामी कुन भने भएर इङ्ग्लिसमा हामी के युज गर्छौँ generally, which colour do you like यसरी बोल्छौँ नि। तर बुझ्न त बुझिन्छ कुरा त, तर वास्तवमा यो गलत हो हैन। जस्तै तपाईँलाई निलो, रातो र हरियोमा कुन मनपर्छ भनेर सोधे भए के हुन्थ्यो, हो त्यो चाहिँ which colour do you like हुन्थ्यो। यसमा के हुन्छ, रेड, ब्लू अर ग्रिन, यसरी अप्सन सोधे भए यो विच ठिक थियो। तर तपाईँलाई कुन कलर मनपर्छ मात्र सोध्नु पऱ्यो भने चाहिँ हामीले what colour do you like भन्नुपर्छ। सो यसको डिफ्रेन्सलाई बुझेर युज गर्ने गर्नुपर्छ है त। सो I hope तपाईँलाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अरू साथीहरूलाई पनि भिडियो सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई घन्टीलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाय।